भगवान शिवसँग जोडिएका रहस्य। शिवरात्रिमा भगवान शिव पार्वतीको विवाह भएको थियो। यसैले यस पर्वलाई भगवानको वैवाहिक वर्षगाँठको रूपमा मनाइने गरिन्छ। भगवान शिवसँग जोडिएका रहस्यमा कालीको चरणमा शिव, माता पार्वतीको परीक्षा, भगवान शिवले किन लुकाउँछन् भस्मको कथा लगायतको रहेका छन्। भगवान शिव महादेव माता कालीको चरणमुनि पनि मुस्कुराइरहन्छन्। भगवान शिव क्रोध र उग्रताका प्रतीक हुन्, तर उनी सबैभन्दा उदार रूपमा पनि देखिएका छन्। एकपटक काली माता धेरै क्रुद्ध अवस्थामा थिइन्। कुनै पनि देवता, राक्षस र मानवले उनलाई रोक्न सकेका थिएनन्। केही गर्दा पनि नसकेपछि सबैले माता कालीलाई रोक्न सामूहिक रूपमा भगवान शिवको प्रार्थना गर्छन्। महाशक्ति कालीले जहाँ जहाँ पाइला राख्थिन् त्यहाँ विनाश निश्चित थियो। भगवान शिवले पनि आफूले महाशक्तिलाई रोक्न नसक्ने कुरा थाहा पाए। त्यसपछि भगवान शिवले भावनात्मक विकल्प चुनेर माता कालीलाई रोक्न पुगे। भोलेनाथ माता कालीको बाटोमा सुतिदिए। जब काली माता त्यहाँ पुगिन् तब उनले भगवान शिव सुतिरहेको कुरा यादै गरिनन्। भगवान शिव सुतेको थाहा नपाएकी उनले शिवको छातीमा आफ्नो खुट्टा राखिदिइन्। त्यस बेलासम्म महाशक्तिले जहाँ जहाँ पाइला राखेकी थिइन् त्यहाँसम्म सबै कुरा भस्म भइसकेको थियो। तर यहाँ अपवाद भयो। जब माता कालीले शिवजीको शरीरमा आफ्नो पाउ राखिन् तब उनको रिस शान्त भयो र उनी पश्चाताप गर्न थालिन्। यस कथाबाट हामीले धेरै कुरा सिक्न सकिन्छ। कयौँ पटक हामीले परिस्थिति हेरेर सोचेर सम्झेर पनि समस्या समाधानको लागि कदम चाल्नुपर्छ। हरेक सङ्कटको हल निस्किन्छ, तर हामीले सुझबुझले निर्णय लिन भने सक्नुपर्छ। हामीमध्ये धेरैलाई थाहा हुनुपर्छ, भगवान शिवले माता पार्वतीको पटक पटक परीक्षा लिएका थिए। पार्वती मातासँग विवाह गर्नु पहिले भगवान शिवले उनको परीक्षा लिने कुरा सोचे। भोलेले ब्राह्मणको रूप धारण गरी पार्वती नजिक पुगे। उनले पार्वती मातासँग भगवान शिव जस्तो केही नभएको भिखारीसँग किन विवाह गर्न लागेको भनेर प्रश्न गरे। यो सुनेर माता पार्वती क्रोधित भइन्। उनले त्यति बेला आफू भगवान शिवसँग बाहेक अरू कोहीसँग विवाह नगर्ने बताइन्। उनको यस उत्तरबाट भगवान शिव प्रसन्न हुँदै आफ्नो असली रूपमा प्रकट भए। त्यसपछि उनी पार्वतीसँग विवाह गर्न तयार भएका थिए। भगवान शिव पुरै शरीरमा भस्म लगाउँछन्। शिवभक्त निधारमा भस्मको तिलक लगाउँछन्। शिवपुराणमा यसैबारे निकै रोचक कथा पढ्न पाइन्छ। एक सन्त लगातार तपस्या गरेर धेरै शक्तिशाली भएका थिए, जसले केवल फलफुल र हरियो पात मात्रै खान्थे। त्यही कारण उनको नाम प्रणत पढ राखिएको थियो। आफ्नो तपस्याबाट ती साधुले जङ्गलमा सबै जीवजन्तुमा नियन्त्रण स्थापित गरेका थिए। एकपटक आफ्नो कुटी मर्मतको लागि उनी काठ काटिरहेका थिए। त्यही बेला उनको औँलो काटियो। साधुको आफ्नो औँलाबाट रगत बग्नुको साटो रुखको रस निक्लिरहेको थियो। साधुलाई आफू धेरै पवित्र भएकोले शरीरमा रगत होइन रुखको रस भरिएको लाग्यो। उनलाई त्यो कुराले धेरै खुसी लाग्यो अनि उनमा घमण्ड पनि बढ्यो। त्यसपछि उनले आफूलाई संसारकै सबैभन्दा पवित्र मान्छे ठान्न थाले। भगवान शिवले जब यो घटना देखे तब एक वृद्धको रूप धारण गरेर ती साधु सामु पुगे। बुढो व्यक्तिको भेषमा पुगेका भगवान शिवले साधुसँग यति धेरै खुसी हुनुको कारण सोधे। तब साधुले खुसीको कारण बताइदिए। सबै कुरा जानेपछि भगवान शिवले रुख र फलको पनि रस नै भएको बताउँदै जब रुख बिरुवा जल्छन् ती सबै खरानी हुने कुरा सम्झाए। बुढा व्यक्तिको रूप धारण गरेका शिवले तुरुन्त आफ्नो औँलो काटेर देखाए, जहाँबाट खरानी निस्किएको थियो। साधुलाई तब आफ्नो अगाडि भगवान रहेको थाहा भयो। साधुले तत्कालै आफ्नो अज्ञानताका लागि क्षमा मागे। एउटा कथा अनुसार आफ्नो भक्तलाई शारीरिक सौन्दर्यको घमण्ड गर्नुहुन्न भन्ने कुरा याद दिलाउन भगवान शिवले त्यति बेला आफ्नो शरीरमा भस्म लगाउन लागेका थिए। यदि तपाईँ शिवजीको भक्त हुनुहुन्छ भने कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला।